दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेर बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। केपी शर्मा ओली सहित कुन कुन नेता पक्राउ पर्दैछन् त यसबारे महत्त्वपूर्ण जानकारी। देश बचाउन जनता जाग्नु पर्दछ। केपी शर्मा ओलीले लुकाएको तिर्बीको सम्पत्ति सम्बन्धी प्रतिवेदन पुनले गरे सार्वजनिक। आखिर अपराधीहरूले के के गरेका थिए त यसबारे छर्लङ्ग पारेछौँ। सुदन गुरुङहरू मन्त्री छान्न फेरि शीतल निवासमा। 6 घण्टादेखि गुन्डुमा नेकपा एमाले सचिवालयको बैठक निरन्तर। केपी शर्मा ओलीलाई पार्टीबाटै निष्कासन गर्न सकिने। संसद विघटनको एक महिना 36 सांसदले मात्रै फिर्ता गरे रातो पासपोर्ट। कुन कुन सांसदहरूले गरेनन् त फिर्ता, यसबारे महत्त्वपूर्ण जानकारी। काङ्ग्रेस, एमाले र माओवादीका तीन शीर्ष नेताहरूलाई राजनीतिबाट विदा गर्न गगन कुमार थापाको माग। नयाँ मन्त्रीमा कसैको पनि टुङ्गो नलागेको प्रधानमन्त्रीको भनाई। आन्दोलनमा टीओबी लेखिएको लुगा देखिएपछि चीनले देखायो चासो। र दर्शक महानुभावहरू, नेकपा माओवादी केन्द्रका निकै ठुला भ्रष्टाचारी नेता कृष्णबहादुर महरा परे पक्राउ। समाज थप तरसियो। जेलबाट भागेका कैदीबन्दी फेरि अपराधमै। आखिर के हुँदैछ त देशमा, यसबारे पनि महत्त्वपूर्ण जानकारी लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारबाट सुरु गरौँ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेस, एमाले र नेकपा माओवादी केन्द्रका तीन शीर्ष नेताहरूलाई राजनीतिबाट विदा गर्न गगन कुमार थापाले माग गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले तीन दलका प्रमुख नेताहरूलाई विदाई गर्नुपर्ने बताएका छन्। आइतबार सामाजिक सञ्जालमा एक भिडियो मार्फत उनले आफ्नै पार्टी सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई राजनीतिबाट विदा गरिनुपर्ने बताएका छन्। उनले तीन नेताको विदाई एवं सांसदको नयाँ वातावरण प्रारम्भ गर्न पनि आग्रह गरेका छन्। तीन दलका तीन प्रमुख नेताहरूलाई विदाई गरौँ, संवादको नयाँ वातावरण प्रारम्भ गरौँ। महामन्त्री गगन थापाले भनेका छन्, पार्टीमा नियमित महाधिवेशन नसके विशेष महाधिवेशन गरेर भए पनि नेतृत्व परिवर्तन गर्नुपर्ने बताइरहेका उनले ठूला दल नेकपा एमाले र नेकपा माओवादी केन्द्रका नेता कार्यकर्तालाई पनि प्रमुख नेतालाई छाड्न अनुरोध गर्नुपर्ने भिडियो सन्देशमा बताएका छन्। म एमाले माओवादीका साथीहरूलाई पनि भन्न चाहन्छु, हामीले आफ्ना तीनवटै नेताहरूलाई प्रष्ट भन्नुपर्छ, अब नो मोर, गगन थापाले भने। महामन्त्री थापाले आफूहरू पनि अनुपयुक्त भए छाड्न तयार रहेको जिकिर समेत गरेका छन्। पछिल्लो समय दर्शक महानुभावहरू, नेकपा एमालेमा पनि अध्यक्ष केपी शर्मा ओलीलाई पार्टीबाट निष्कासन गर्ने आवाज चर्को रूपमा उठिराखेको छ। यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दर्शक महानुभावहरू अध्यक्ष पद छाडिसकेका छन्। अब उनी पदाधिकारी मात्रै हुन्। दर्शक महानुभावहरू, नेकपा माओवादी केन्द्रमा पनि अब महाधिवेशन मार्फत नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सम्भवतः दर्शक महानुभावहरू अध्यक्षबाट हटाउने प्रबल सम्भावना रहेको छ। दर्शक महानुभावहरू, यता भने नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टीबाट निष्कासन गर्न चर्को दबाव पार्टीका नेता कार्यकर्ताहरूले बढाइराखेका छन्। यसैबीच 6 घण्टादेखि गुड्डुमा नेकपा एमाले सचिवालय बैठक बसिरहेको छ। 6 घण्टादेखि नेकपा एमालेको केन्द्रीय सचिवालय बैठक जारी छ। भक्तपुर स्थित गुड्डुमा बिहान 12:30 बजेबाट जारी बैठक अहिले पनि जारी छ। हिजोको लागि तोकिएको बैठक रुगाखोकीका कारण देखाउँदै पार्टी अध्यक्ष केपी शर्मा ओली अस्वस्थ भएपछि स्थगित गरिएको थियो। यद्यपि केपी शर्मा ओलीले तिक्रम गरेका थिए, आफू अध्यक्ष पद कुनै पनि हालतमा चाहे जेसुकै होस् संसार ढलोस् आफू मात्रै अध्यक्ष हुनुपर्दछ भन्ने केपी शर्मा ओलीको सोचलाई यति बेला नेताहरूले झड्का लगाइदिएका छन्। केन्द्रीय कमिटिको एजेन्डा तय गर्न ओली निवास गुन्डुमा शुक्रबारदेखि सचिवालय बैठक चलिरहेको हो। अधिकांश सचिवालयका नेताहरूले दर्शक महानुभावहरू ओलीलाई अब पद छाड्न होइन भने पार्टीबाटै निष्कासन गर्ने चेतावनी दिएका छन्। बैठकको पहिलो दिन 9 जना पदाधिकारीले आफ्नो धारणा राखेका थिए। त्यसमध्ये 6 जनाले ओलीलाई नेतृत्व छाड्न आग्रह गरेका छन्। आजको बैठकमा शुक्रबार बोल्न बाँकी रहेका पदाधिकारीहरूले आफ्नो धारणा राख्नेछन्। आजको बैठकमा उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, विष्णु रिमाल, सचिवहरू योगेश कुमार भट्टराई, गोकुल विष्ट, छविलाल विश्वकर्मा, रघुवीर महासेठ, पद्मा अर्याल, लेखराज भट्टले धारणा राख्ने जानकारी प्राप्त भएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता भने देश बचाउन जनता जाग्नुपर्ने अध्यक्ष केसीले बताएका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले देश बचाउनका लागि जनता जाग्ने समय आएको बताएका छन्। अखिल नेपाल जनजाति सम्मेलनको पाँचौं महाधिवेशनको आज उद्घाटन गर्दै अध्यक्ष केसीले देशमा विदेशी चलखेल बढेको भन्दै जनता जाग्ने समय आएको बताएका हुन्। अहिलेको अवस्थामा नेपालको रक्षाका लागि नेपाली जनता एक हुन आवश्यक रहेको उनको भनाइ थियो। नेताहरू स्वच्छ र इमान्दार नभएका कारण यो समस्या आएको हो। अध्यक्ष केसीले भने नेताहरूमा जनताको चिन्ता भन्दा अघिपछि हिँड्नेको चिन्ता हुँदा अहिलेको जेनजी आन्दोलन भएको बताएका छन्। राजनीतिक कार्यक्रममा पहिलो पटक मोहन विक्रम नेपाल कम्युनिस्ट पार्टी मसालका महामन्त्री मोहन विक्रम सिंह राजनीतिक नेतृत्वमा आएपछि पहिलो पटक राजनीतिक कार्यक्रमलाई सम्बोधन गरेका छन्। अखिल नेपाल जनजाति सम्मेलनको पाँचौं महाधिवेशनलाई उनले आज नारायणगढमा सम्बोधन गरेका हुन्। सम्बोधन गर्दै मन्त्री सिंहले जेनजी आन्दोलनको फाइदा स्वार्थरत राजनीतिक दलहरूले लिएको समेत बताएका छन्। दर्शक नेता भने त्रिभुवन विश्वविद्यालयको जग्गा तथा अचल सम्पत्ति खोजबिन समितिको प्रतिवेदन सार्वजनिक भएको छ। केपी शर्मा ओली सरकारले लुकाएको त्रिवीको सम्पत्ति सम्बन्धी प्रतिवेदन पुनले सार्वजनिक गरिदिएका हुन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रतिवेदन बुझाए पनि सार्वजनिक भएको थियो। अन्तरिम सरकारका शिक्षा मन्त्री महावीर पुनले उक्त प्रतिवेदन आइतबार सार्वजनिक गरेका हुन्। यसअघि केपी शर्मा ओलीले लुकाएर राखेका थिए। भ्रष्टाचारीहरूलाई जोगाउने, भ्रष्टाचारी र बलात्कारी देशलाई गद्दार गर्ने गद्दारीहरूलाई समर्थन दिने केपी शर्मा ओलीलाई यसपटक भने दर्शक महानुभावहरू झड्का लागेको छ। अझै पनि सांसद विघटनको एक महिना हुँदा पनि 36 सांसदले मात्रै रातो पासपोर्ट फिर्ता गरेका छन्। बाँकीले दर्शक महानुभावहरू अझै गरेका छैनन्। ओली सरकारले लुकाएको त्रिवीको सम्पत्ति सम्बन्धी प्रतिवेदन पुनले सार्वजनिक गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। काङ्ग्रेस, एमाले र माओवादीका तीन शीर्ष नेताहरूलाई राजनीतिबाट विदा गर्न गगन कुमार थापाले राखेको प्रस्तावबारे पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, पूर्व सभामुख तथा नेकपा माओवादी केन्द्रका नेता कृष्ण बहादुर महरा पक्राउ परेका छन्। महरालाई भन्सार ऐन 2064 तथा सङ्गठित अपराध कसुरमा आइतबार पक्राउ गरिएको केन्द्रीय अनुसन्धान ब्युरोका सूचना अधिकारी प्रहरी वरिष्ठ उपरीक्षक शिवकुमार श्रेष्ठले बताएका छन्। श्रेष्ठका अनुसार 68 वर्षीय महरालाई ललितपुर महानगरपालिका 26 खुमलटारबाट पक्राउ गरिएको हो। 10 पुस 2079मा त्रिभुवन विमानस्थलबाट बरामद भएको सुन प्रकरणको अनुसन्धानका लागि पक्राउ गरिएको श्रेष्ठले बताएका छन्। त्यतिबेला चिनिया नागरिक ली हानसोङले दुईवटा सुटकेसभित्र 73वटा 730 थान इलेक्ट्रोनिक सिगरेट भेप ल्याएका थिए। उक्त भेपभित्र गैरकानुनी रूपमा सुन तस्करी गरिएको थियो। 8,55,28,374 रुपियाँ बराबरको उक्त सुन प्रकरणमा महरा जोडिए तापनि उनलाई उन्मुक्ति समेत दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यता भने आन्दोलनमा टीओबी लेखिएको लुगा देखिएपछि चीनले चासो देखाएको छ। गृह मन्त्रालयमा चिनिया प्रतिनिधि पुगेका छन्। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा टीओबी तिब्बतियन ओरिजिनल ब्लड लेखिएको लुगा लगाएका मान्छे देखिएको भिडियो आएपछि चीनले चासो देखाएको छ। सामाजिक सञ्जाल र सामाजिक सञ्चार माध्यममा स्वतन्त्र तिब्बत पक्षधरहरूको पनि जेनजी आन्दोलनमा सहभागिता थियो कि भन्ने विषयमा प्रश्न उठ्न थालेपछि चिनिया दूतावासका प्रतिनिधिहरूले चासो देखाएका छन्। यही विषयमा बुझ्न भनेर चिनिया दूतावासका प्रतिनिधिहरू गृहमन्त्री ओमप्रकाश अर्याललाई भेट्न गृह मन्त्रालय आउने तय भएको गृह स्रोतले जानकारी दिएको छ। स्रोतले भने चिनिया प्रतिनिधिसँग भेटको कार्यक्रम तय भएकाले मन्त्रीज्यू विमानस्थल लगायतका ठाउँमा अनुगमन गर्न जाने यसअघि तय भएका कार्यक्रम रोकेर मन्त्रालयमै बस्नुभयो। यतिखेर चिनिया दूतावासका प्रतिनिधिहरू गृहमन्त्री अर्यालसहित गृह मन्त्रालयका उच्च पदस्थ कर्मचारीहरू सँग छलफलमा रहेका छन्। जेनजी आन्दोलनको अगुवा बनेका सुधन गुरुङको संस्था हामी नेपाललाई सहयोग गर्ने संस्थाहरूमा स्वतन्त्र तिब्बतका लागि वकालत गर्ने स्टुडेन्ट फर फ्री तिब्बत नामको संस्था पनि रहेको बताइएको छ। तर दर्शक महानुभावहरू, आफूलाई गम्भीर आफू नेपाली भयो टिओबीले आफू नेपाली भएको स्पष्टीकरण दिँदै गम्भीर आरोप र तथ्य समेत नबुझेको भन्दै पनि उनले खण्डन गरेको छ। विदेशी समूह हो दर्शक महानुभावहरू, विदेशी समूह भन्दै जेनजी आन्दोलनका क्रममा भएका आगलागी र तोडफोडमा संलग्न रहेको आरोप लागेपछि the original brothers टिओबी बाइकर समूहले खण्डन गरेको छ। टिओबी समूहका सल्लाहकार हाकिम गुरुङ उर्फ सुरेन्द्र गुरुङले नेपालका विविध जाति, समुदाय र पृष्ठभूमिका युवा सदस्यहरूको समावेशी समूह भएको दावी गरेका हुन्। देशप्रति माया देखाउने, भ्रष्टाचार विरुद्ध सचेतना जगाउने तथा शान्तिपूर्ण र कानुनी सीमाभित्र रहेर जनआवाज उठाउने आफ्नो उद्देश्य रहेको उनको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता हमासले हामीसँग 20 बन्धक मात्रै जीवित छन् भनेको छ। हमासले आफूसँग 20 जना बन्धक जीवित रहेको पुष्टि गरेको छ। आइतबार हमासले जीवित रहेका 20 बन्धकलाई हस्तान्तरण गर्न तयार रहेको बताएको वाल स्ट्रिट जर्नलले जानकारी दिएको छ, तर बन्धकहरूको नाम सार्वजनिक गरिएको छैन। हमासले अरब मध्यकर्ताहरू मार्फत जीवित 20 बन्धकलाई रिहाई गर्न तयार रहेको सन्देश इजरायललाई पठाएको रिपोर्ट्समा उल्लेख गरिएको छ। हमासले आइतबार मध्यराति अघि जीवित बन्धकहरूलाई रिहाई गर्ने विश्वास गरिएको छ। इजरायलले पहिलेदेखि नै 20 जना बन्धक जीवित रहेको र अन्य 2 जनाको अवस्था अज्ञात रहेको बताउँदै आएको थियो। अन्य 26 जनाको मृत्यु भइसकेको इजरायलीको विश्वास रहेको छ, तर हमासले यसबारे कुनै जानकारी दिएको थिएन। अन्तर्राष्ट्रिय रेड क्रस कमिटीका प्रतिनिधिलाई बन्धक हस्तान्तरणको तयारीका लागि हमासले जीवित बन्धकलाई भेला गर्न थालेको बताइएको छ। र दर्शक महानुभावहरू, विपिन जोशीको भने अझै अज्ञात रहेको बताइएको छ। दर्शक महानुभावहरू, यता भने नयाँ मन्त्रीमा कसैको पनि टुङ्गो नलागेको प्रधानमन्त्रीले स्पष्टीकरण दिएका छन्।